यसो हाई हेलो गरौँ न यता।
ल के गर्नु गाह्रो छ हौ, चिसोमा धेरै चिसो।
हामी दुई भाइ, मेरो पछाडि चाहिँ मोती, मोती र म। आजको यात्रा चाहिँ एकदमै दामी। ससुराली चाहिँ कहाँ नि?
ससुराली मकवानपुर हो। अब यसो कहिलेकाहीँ
ल है, धार्के बजार यही हो।
बाटो
ल हेर्नुहोस् है, हामी चाहिँ अब खायौँ पियौँ होइन, सबै कुरा ऊ यो घरमा थिए। यो चाहिँ चर्च हो, यहाँ खायौँ। अब हामी झरेको बाटो पनि त्यही हो होइन, यो बाटो हो, यहाँ तल बाटो छ। अब हामी दुईजना फेरि लाग्यौँ। यो चाहिँ अब मुखुन्दी टोपी, एकदमै जाडो छ क्या बाइकमा हिँड्दाखेरि।
दुई भाइकै एउटै छ है फेरि कलरवाला पनि हुने।
एकै खालको। मेरो चाहिँ माथि पल्टाएको छु, अघि सुरुमा देखिहाल्नु भयो तपाईँले भिडियो। अबको हाम्रो यात्रा कता रे?
अब हामी धार्केबाट अब हामी सीतापाया निस्किन्छौँ।
होइन, यो चाहिँ
खेस्टे खोला हुँदै
खेस्टे खोला हुँदै अब खेस्टे खोलामा आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ। अबको बाटो चाहिँ फेरि अर्को नयाँ रुट हुन्छ है हामीदेखिको। कुन ठाउँबाट रे हामी जाने?
धार्केबाट हामी छिरेर
धार्केबाट छिरेर रामकोट हुँदै सीतापाइला हामी ठ्याक्क निस्किन्छौँ काठमाडौँ है त।
अनि हामी रामकोट हुँदै सीतापाया।
ल अबको यात्रा कस्तो हुन्छ हेर्नुहोस्।
एकदमै राम्रो छ बाटो, त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको लोकेसन धेरै राम्रो छ। यो तपाईँले एकदमै नछुटाइकन हेरिदिनु है, रेगुलर स्किप नगरिकन।
ल है त, हामी चाहिँ यसरी हिँड्दैछौँ। ल है त, ल हेर्दै गर्नु होला। ल अब काठमाडौँतर्फ लागियो, अरूहरू चाहिँ अगाडि जाँदैछन्, हामी चाहिँ बाइकमा हो। अब लाग्यो। अघि चाहिँ अलिक जाडो जाडो जस्तो थियो, अहिले चाहिँ अलिक तातो तातो गर्मी भयो होला जस्तो छ। भात खाइयो नि त टन्नै। यहाँ चाहिँ अलिकति तल हाइवेबाट अलिकति माथि जाँदाखेरि बाटो अलिकति यस्तो छ, ज्यास ठिकै छ, राम्रै छ। सकिँदै सकिँदैन नि, सकिँदैन त्यसमा त, मुत्ने हो।
पिसाब फेर्नु पऱ्यो है अलिकति।
ए ल ल मोती यहाँ मुत्ने रे। साथी मुत्दैछ है। ल अब के गर्नु त, मुतेपछि मुतेको निकाल्नै पर्यो। यसो हाई हेलो गरौँ न यता।
ल के गर्नु गाह्रो छ हौ, चिसोमा धेरै चिसो
यो मुत्ने ठाउँ हो,
होइन त, तर अब
अनि किन मुतेको त?
पब्लिक टोइलेट छैन यतातिर।
कसले मुत्नु लाग्यो?
गाह्रो छ के गर्ने। आशा दिदीले देखिनु भने गरिदिनु। आशा के अरे
लु हेर्नुहोस् है, हामीले खानासाना बजाइवरी हाइवेमा आइसक्यौँ।
हलाउँ नलाउँदै जाउँ है।
हाइवेमा गाडीहरूको लस्कर हेर्नुपर्छ त्यहाँनिर। अब यो सबै गाडीहरूलाई तोडेर जाने हो, भन्नुको मतलब ओभरटेक गरेर जाने हो। ल हेर्नुहोस्, आमामामा कति लामो लामो गाडी हो गाँठे। ल यताबाट पनि आउँदै रहेछन्, गइहाल्नु पऱ्यो गाँठे। ल लु लाग्यो है, हामीले चाहिँ अब यो खेस्टे खोलाबाट फेस्टेतिर लाग्यो। अबको यात्रा फेरि काठमाडौँतर्फ नै हो है त। ल हेर्दै जानुहोस् है कस्तो हुन्छ आजको भिडियो, झन् दामी हुनेवाला छ। हेर्नुहोस् है, पुरा भिडियो हेर्नु है। ल है, यो चाहिँ धार्के हो। यो धार्के भन्ने ठाउँबाट चाहिँ हामी तल सीतापाइला निस्किने बाटो जाँदैछौँ। यो चाहिँ सर्टकट रे है यो बाटो, मलाई पनि थाहा छैन, फर्स्ट टाइम हो। सर्टकट बाटो लाग्यो यहाँबाट। बाटो त कच्ची छ क्या हो?
हजुर हेर्नुहोस्, अलिकति मात्र कति हो त्यसपछि पुरै हामी
कच्ची छ क्या बाटो हो? ल यो चाहिँ पुरा नयाँ बाटो, सर्टकट नयाँ बाटो, कलङ्कीको छेउको सीतापाइलामा निस्किन्छ अरे बाटो। ल नयाँ बाटोतिर लाग्यो। अघि चाहिँ उताको बाटो आइयो, अहिले चाहिँ बाटो हिँडियो। यो पनि त्यतै हिँडेको हो यो बस पनि।
होइन
ल है धार्के बजार यही हो। मलाई त गर्मी गर्मी पो भयो त हौ।
अब गऱ्यो, अब छैन,
यति हो, अब पिच हो।
अब पुरै हाइवे।
अच्छा ल लाग्यो अब सीतापाइलातिर। लु है, हामी चाहिँ नयाँ बाटोमा हिँड्दैछौँ सरर लाएर। मेरो लागि चाहिँ नयाँ बाटो हो यो बाटो भनेको माथि धार्केबाट छिरेर सीतापाइला निस्किने बाटो है। यात्रा चाहिँ हाम्रो यस्तो दामी छ है।
हामी दुई भाइ, मेरो पछाडि चाहिँ मोती र म। आजको यात्रा चाहिँ एकदमै दामी छ है त। यो बाटो चाहिँ उसलाई थाहा रहेछ, मलाई चाहिँ थाहा छैन है त। र पनि यो बाटो चाहिँ यसो हेर्दाखेरि अहिलेसम्म राम्रै छ, गाडीहरू पनि खासै त्यस्तो हिँडेको देखिँदैन। जे होस् ठिक छ, राम्रो छ भन्ने चाहिँ मलाई लागिराखेको छ। अब सीतापाइला निस्किन्जेलसम्म कस्तो छ? धेरै राम्रो छ है।
एकदम जाम छैन, धुलो छैन होइन, खाल्डाखुल्डी एकदमै छैन।
पिच रहेछ बाटो पुरै है।
बाटो धादिङको राम्रो छ। यहाँको नेताहरूलाई चाहिँ हाम्रो सल्युट छ है ल। त्यत्तिको चाहिँ विश्वास गर्नुपर्छ। भालु खोला आयौँ हामी अहिले।
यो भालु खोला हो, कस्तो खालको भालु खोला रहेछ त हौ यो।
हजुर,
यता उता सर यस्तो अगाडिको पनि पुरै बाटो पनि आओस् ल। हो त्यसरी यात्रा गजबको छ। ल है त, हामीदेखि यात्रा गजबको छैन त, गजबको छैन होइन?
गजब छ त। यहाँ त लिचीहरू पनि एकदम फल्छ नि।
ए यो लिचीको बोट हो क्या नि?
हजुर हजुर, लिचीको बोटहरू।
आँप पनि रहेछ यार। आमामा खतरा रहेछ ठाउँ त।
धादिङ पनि उर्वर भूमि हो क्या, रातो माटो,
हो रहेछ, कटहरको बोट पनि रहेछ हौ। माटो चाहिँ फेरि रातो रहेछ पुरै
खेतीपाती पनि राम्रो हो नि। काठमाडौँ पालेकै धादिङले त हो नि।
है।
एक हिसाबले तराईबाट आउँछ, धादिङबाट आउँछ।
लु आजको हामीदेखिको यात्रा चाहिँ एकदमै रमाइलो छ, दामी छ होइन। अब बाँचुन्जेल त हो नि हिँड्ने खाने लाउने भनेको। ल त्यहाँ चाहिँ भट्टा रहेछ है त, इँटा बनाउने भट्टा, भट्टाको चिम्नी देखियो। धार्केबाट चाहिँ सीतापाइला जाने बाटो, नयाँ बाटो मेरो लागि है त। यसरी हिँडिराखेका छौँ, कैदाका छ है। आमामामा, म मात्रै भन्दा यो बाटो हिँड्दिनँ थिएँ, किनकि मलाई त थाहा छैन नि त। अब हाम्रो मतीलाई चाहिँ थाहा रहेछ, त्यही भएर दुई भाइ भइसकेपछि यता चाहिँ पुरा इँटा बनाउँदो रहेछन्, धुलो आउँदो रहेछ यार। जस यो एरिया चाहिँ तराई जस्तो रहेछ, एकदमै तातो तातो भइराखेको छ। कहाँको सेते गोरुहरू रहेछ यहाँ है
धादिङको तराई भने यही होला।
है हो रहेछ। अघि बिहान हिँड्दाखेरि यस्तो जाडो थियो, अहिले चाहिँ यस्तो तातो भइराखेको छ क्या। मैले त अब चिसोमा त तातो तातो लाउनु पऱ्यो, स्वेटरहरू लगाएको छु, स्वेटर ज्याकेटहरू। त्यसले चाहिँ एकदमै अहिले चाहिँ गर्मी गर्मी बनाएको जस्तो छ है।
मेरो घरै टाढो दाजु, मेरो घर जानु पर्यो भने टाढो दाजु।
यहाँबाट उयो डाँडा कतै जाने हो?
त्यो ठाडो उकालो त्यो डाँडो जान्छु, माथि डाँडाको, अनि डाँडोबाट ठ्याक्कै ओह्रालो झरेपछि ठ्याक्कै मेरो घर हो।
ओह्रालो ए रसुवा होइन त, ए नुवाकोट। यहाँ पनि आलु खोला रहेछ होइन?
हजुर हजुर, आलु खोला यो चाहिँ
अघि भालु खोला, यो आलु खोला।
के भयो दाजु?
खिचिरहेछ,
खिचिरहेछ?
खिचिरहेछ। कहाँबाट निस्क्यो त्यो गाडी?
चाहिँ उकालो लाग्यो है, यो चाहिँ उकालो रहेछ, ठाडो उकालो
एकछिन उकालो लाग्छ अनि झर्छौँ फेरि।
हो। ए उकालो निस्केर ओह्रालो झर्नुपर्ने हो।
झरेपछि चाहिँ हामी फेरि ठ्याक्कै अनि सीतामाईलाई पुग्छौँ।
ए उकालो कतिको छ?
उकालो अलिकति छ अब।
यो चाहिँ कहाँ जाने ठाउँ रहेछ हौ?
त्यहाँ मन्दिर होला नि हजुर।
घाम चाहिँ ठ्याक्कै आँखामा पऱ्यो यार। यो के गाउँ भन्छ थाहा छ?
हजुर, महन्त गाउँ।
यो गाउँको नाम के हो? महन्त गाउँ।
हजुर,
ए अनि यो गाउँ ठाउँ त सबै थाहा छ हौ यतातिर त।
म त प्रायः धेरै हिँड्छु। ससुराली जाने बाटो यही, बुङ्गती जाने बाटो यही।
ए हो र, ससुराली चाहिँ कहाँ नि?
ससुराली मकवानपुर हो।
अँ
अब यसो कहिलेकाहीँ बाटो पर्ने यहीँबाट हो।
ए
काठमाडौँबाट घुमेर हिँड्नुभन्दा यहाँबाट चाहिँ सर्ट एन्ड स्विट क्या।
त्यही भएर सबै खराखुरुक थाहा रहेछ त।
डाँडाबाट झरेका छौँ दुई भाइ। एकदमै राम्रो भ्यू छ। यहाँभन्दा माथि स्विजरल्यान्ड पार्क पनि छ।
स्विजरल्यान्ड पार्क रे
यहाँभन्दा माथि उ त्यहाँ आउँछ स्विजरल्यान्ड पार्क जाने त यहाँबाट 10 मिनट लाग्छ।
जाउँ न त। स्विजरल्यान्ड पार्क भनेको कहाँको स्विजरल्यान्ड पार्क?
नाम स्विजरल्यान्ड पार्क हो होइन, तर पार्कहरू छ, यसो टक्क घुमिन लायक ठाउँ छ। ऊ यहाँबाट जानुपर्छ। गइदिउँ त दाजुभाइ आज के मौकाले दिएको।
खोइ कुन चाहिँ हो
यहाँबाट ऊ त्यहाँ त्यो बाटोबाट यस्तो जानुपर्छ
त्यो? के डाँडा भन्ने काठमाडौँबाट आउने होइन त?
हो।
केदेखि मासतिर पो त्यो त?
यहाँदेखिबाट अब हामी यताबाट हिँड्नु न स्विजरल्यान्ड
कता कता भएर गाडी त आएको छैन पछाडि।
पार्क।
हामी त यो कुन ठाउँमा आइपुग्यौँ?